नमस्कार, यो जनता टेलिभिजन र तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। उहाँको भारत भ्रमणका बारेमा विभिन्न क्षेत्रबाट टीका टिप्पणीहरू भइरहेका छन् र यसपटकको भ्रमणलाई आफ्नो आफ्नो तरिकाले परिभाषा गरिएको छ र प्रधानमन्त्रीको यो भ्रमणसँगै नेपालको समृद्धि अथवा उन्नतिका पक्षमा पनि केही ढोकाहरू खुलेको कुरा चर्चा गरिएका छन्। यिनै सेरोफेरोमा रहेर कुरा गर्न आज हामीले तेस्रो आँखाको रूपमा स्थापित नेपालको पत्रकारिता क्षेत्रका एकजना वरिष्ठ पत्रकारलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेपाल पत्रकार महासंघका पूर्व सभापति एवं वरिष्ठ पत्रकार तारानाथ दाहाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री भारत भ्रमण सकेर फर्कनुभयो र विभिन्न कोणबाट विभिन्न विषयहरूमा चर्चा भइरहेछ। यहाँले प्रधानमन्त्रीको भारत भ्रमणलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
प्रधानमन्त्री केपी शर्मा ओलीको यो भारत भ्रमणलाई हामीले दुई तीनवटा सन्दर्भमा हेर्नुपर्छ। एउटा जुन वामपन्थी गठबन्धनबाट उहाँ एउटा प्रचुर बहुमतका साथ सत्तामा आएपछि र त्योभन्दा चुनाव लड्ने क्रममा पनि उहाँले के भन्नुभएको थियो भने नेपालको परराष्ट्र सम्बन्धमा छिमेकीहरूसँगको सम्बन्धलाई लिएर जसरी हामी जहिले पनि भारतलाई पहिलो प्राथमिकतामा राख्ने चलन छ त्यो होइन, चाइना र भारतलाई बराबर हामी महत्त्व दिनुपर्छ र भ्रमणकै सिलसिलामा पनि जहिले पनि भारत जाने जुन परम्परा छ पहिलो भ्रमण, त्यसलाई तोड्ने चर्चाहरू भएको थियो। त्यसका बावजुद प्रधानमन्त्री केपी ओलीले ती वचनहरूको एक ठाउँमा छँदैछ, तर व्यावहारिक रूपमा उहाँले भारत भ्रमणलाई नै आफ्नो पहिलो प्राथमिकताको सूचीमा राख्नुभयो विदेश भ्रमणको सिलसिलामा। त्यसैलाई नै हामीले यो वर्तमान सरकारको परराष्ट्र सम्बन्धमा आएको एउटा नयाँ व्यावहारिक परिवर्तनको रूपमा बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ उहाँको यो भ्रमणमा जुन किसिमका कुराहरू आए, जुन 12 बुँदे विज्ञप्ति आयो र तीनवटा छुट्टा छुट्टै विज्ञप्तिहरू आए। 12 बुँदे विज्ञप्तिहरू पढ्दाखेरि यो भ्रमण एक किसिमको एउटा सौहार्दता र परम्परालाई एउटा निरन्तरता दिने र त्यसमा केही असमझदारीहरू छन् भने विश्वासको वातावरण सिर्जना गर्नतर्फ लक्षित छन् भन्ने मात्रै देखिन्छ।
निरन्तरता
तीनवटा विशेष अरू सहमतिहरू भएको प्रेस रिलिज आएको छ। त्यो हेर्दाखेरि एउटा छ जलमार्गको पहुँचको सन्दर्भमा, अर्को छ कृषिको आधुनिकीकरणको लागि नेपाल भारतको समझदारी विकास गर्ने सन्दर्भमा, र अर्को छ रक्सौल काठमाडौँ रेल सेवा विस्तार गर्ने सन्दर्भमा।
रेलमार्ग।
अब यी कुराहरू, यी दुईटा जुन कृषिको आधुनिकीकरणको सन्दर्भमा नेपाल भारतको बीचको एउटा जुन एउटा नयाँ परियोजना सुरु गर्ने भनिएको छ, त्यसले नेपालको कृषिको आधुनिकीकरणलाई सहयोग पुर्याउन सक्छ। किनभने इन्डिया चाहिँ संसारमा कृषिको आधुनिकीकरण गरेर आफ्नो जिडिपी बढाउने देशमा नम्बर 1 मै आउँछ। खास गरी कृषि क्रान्ति उनीहरूले गरेका छन्। त्यो कृषि क्रान्ति गरेर नेपालले सिक्ने अथवा नेपालमा का समस्या कृषिको क्षेत्रको उत्पादन बढाउने सन्दर्भमा केही नयाँ कामहरू उताबाट भयो भने त्यसले मद्दतै पुर्याउँछ। तर त्यो किन गाह्रो छ भने हाम्रो कृषिको कुरा गर्ने बित्तिकै, म कृषिको विशेषज्ञ त होइन, तर कृषिको उत्पादन बढाउने कुरासँग चाहिँ धेरै कुराहरू जोडिएर आउँछन्। त्यो वातावरण अहिले हामी कहाँ छैन।
तर अब प्रधानमन्त्रीको यो भिजिट तपाईँले भने जस्तै नाकाबन्दीभन्दा पछाडि हैन नेपाल र भारतको सम्बन्धका बारेमा चिसिएको हो भन्ने थियो। तर भारतमा प्रधानमन्त्रीको जुन रूपमा उहाँलाई स्वागत गरियो, जुन रूपमा वान टु वान मिटिङ पनि दुईटा मिटिङहरू भए, यसले त्यो सम्बन्ध चाहिँ अब के राम्रो भयो भनेर भन्ने अनुमान गर्ने हो हामीले?
नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भनेदेखि योभन्दा अगाडि शेरबहादुर देउवा पनि प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा जानुभएको थियो र त्यो बेला पनि मोदी र देउवाको बीचको जुन वक्तव्यहरू आयो, जुन छलफलहरू भए, त्यसले के भनिएको थियो भने दुई देशको बीचको असमझदारीहरू, संविधान निर्माणको क्रममा भएका असमझदारीहरू हटेर गएको छ र दुई देशको बीचको विश्वासको वातावरण बनेको छ। राजनीतिक तहमा जुन असमझदारीहरू भएको थियो घटनाक्रमले संविधान निर्माणको क्रममा र त्यसमा नेपालमाथि सीमामा अवरोध सिर्जना गरेर नाकाबन्दीकै जुन परिस्थिति भारतले सिर्जना गरेको थियो त्यो कुराको एक किसिमको रियलाइजेसन भयो र नेपालको लोकतान्त्रिक प्रक्रियालाई भारतले अब चाहिँ एउटा समझदारीपूर्ण ढङ्गले बुझेको छ भन्ने अभिव्यक्ति आइसकेकै थियो। त्यसैले अहिले त्यसकै एउटा निरन्तरताको रूपमा यसलाई लिन सकिन्छ, तर यो नयाँ ब्रेक थ्रो चाहिँ पक्कै होइन। तर ओलीको जुन व्यक्तित्व थियो, ओली चाहिँ भारत विरोधी व्यक्तित्व बनाइउनु भएको थियो पछिल्लो केही समय, र उहाँले नाकाबन्दीकै सिलसिलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालको त्यो टाइमको, र उहाँले जुन किसिमको अडान लिनुभयो र चीनसँग मित्रताको र समझदारीका अरू क्षेत्रहरूको लागि पनि उहाँले पहलहरू गर्नुभयो, त्यसकारण उहाँको व्यक्तित्वलाई भारतमा के भनिएको थियो अथवा नेपाली समाजमा पनि के भनिएको थियो भने नेपाली राष्ट्रवादको चाहिँ एउटा प्रखर अभिव्यक्ति गर्ने नेताको रूपमा उहाँको व्यक्तित्व बनेको थियो अथवा भारत विरोध नै नेपालको राष्ट्रियवादको एउटा प्रतीक भएकोले पनि उहाँलाई त्यसको लाभ पुगेको थियो।
हो भन्ने।
तर त्यो अवस्थामा चाहिँ ओलीलाई बुझ्ने सन्दर्भमा भारतमा पनि थुप्रै असमझदारीहरू विकास भएको हुन सक्थ्यो। त्यसकारण मोदी र ओली बीचको एक किसिमको एउटा वैयक्तिक नेतृत्व तहको, टप नेतृत्व तहको असमझदारी हटेको हुन सक्छ र नेपाल र भारतको बीचको जुन असमझदारी छ त्यसलाई पनि हटाउन चाहिँ यसले मद्दतै पुगेको हुन सक्छ। तर
तर यही कुराको सेरोफेरोमा रहेर इन्डियाका सञ्चार माध्यमहरूले त हाम्रो प्रधानमन्त्रीलाई चाइना निकट प्रधानमन्त्री भनेर व्याख्या गरे नि त।
व्याख्या गर्दै आएका थिए र अहिले नयाँ व्याख्या उनीहरूले सुरु गरे। उनीहरूले के भने भने गेम चेन्जर भन्ने शब्दावली प्रयोग गरेका छन्। गेम चेन्ज भयो भनेका छन्। गेम भनेको त दुईटा प्यानलमा खेलिन्छ, नेपाल चाहिँ एउटा प्यानलमा थियो, अब त्यो प्यानल छोडेर हाम्रो प्यानलमा आयो भन्ने हिसाबले उनीहरूले अहिले इन्टरप्रेट गरेका छन्।
इन्टरप्रेट मात्रै गरेका छन् कि त्यसमा केही रियालिटी पनि छ?
अब सत्य कुराहरू बाहिर आइसकेको छैन। प्रधानमन्त्री तहमा दुई शीर्षस्थ नेतृत्व बीचमा चाहिँ दुईचोटि एकान्त कुराकानी भयो। त्यो एकान्त कुराकानीमा चाहिँ के विषयहरू थिए, ती कुराहरूमा एकअर्काको बुझाइमा त्यसले कति समझदारी विकास गर्यो या एकअर्कामा चाहिँ कति तपाईँको चाहिँ लेनदेनहरू भए, ती कुराहरू बाहिर आएको छैन। औपचारिक रूपमा बाहिर आएका कुराहरूलाई केलायो भने त ती कुराहरू उल्लेख भएको पाइँदैन। त्यसैले नेपाल हिजो चाहिँ चाइनाको फोल्डमा थियो, आज चाहिँ भारतको फोल्डमा थियो भन्ने किसिमले जुन इन्डियन मिडियाहरूले इन्टरप्रेट गरेका छन् त्यो उनीहरूका सूचनाका स्रोतहरू हुन सक्छन्, त्यो उनीहरूको आन्तरिक सूचना स्रोतले उनीहरूले त्यसलाई व्याख्या गरेका हुन सक्छन्। तर हामीसँग अहिले भन्ने चाहिँ न त्यस्तो कुनै, किनभने नेपालले जुन समझदारी गरेको छ चाइनासँग, खास गरी व्यापार यो वाणिज्यको समझदारी, रेलको चाहिँ तपाईँको चाइनाबाट नेपाल ल्याउने रेलको समझदारीहरू, अथवा चाहिँ उनीहरूको जुन यो वान बेल्ट प्रोजेक्ट छ त्यो प्रोजेक्टलाई चाहिँ नेपालले कार्यान्वयन गर्न समझदारी गरेका कुराहरूबाट नेपाल पछाडि हटेको त छैन। यदि नेपाल त्यो समझदारीहरूबाट पछाडि हटेको उनीहरूको कुरा हो भने हाम्रो प्रधानमन्त्रीले त्यो बताउनु भएको छैन, हाम्रो सरकारले बताएको पनि छैन। यदि चाइनासँगका
ती सम्भावनाहरू रहन्छ।
अब त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। त्यो हुँदाखेरि त नेपालको सार्वभौम सत्ताको जबसम्म हामी कुरा गरिराखेका छौँ, राष्ट्रियता र सार्वभौम सत्ता नै हाम्रो पहिलो प्राथमिकता हो भनेर प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री भएपछि अन्तर्राष्ट्रिय कूटनैतिक समुदायलाई ब्रिफिङ गर्दा उल्लेख गर्नुभएका 6वटा यो सरकारका प्राथमिकतामध्ये पहिलो प्राथमिकतामै उहाँको चाहिँ नेपाली सार्वभौम सत्ता र राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेरै हामी वैदेशिक सम्बन्धलाई पनि हेर्छौँ भन्नुभएको थियो। उहाँले इन्डियामा पनि भन्नुभएको छ। त्यो कुरा गर्दाखेरि त नेपाल त चाइना र भारतको बिचमा कहिले उता कहिले यता गऱ्यौँ भने त हाम्रो राष्ट्रियता झन् कमजोर हुन्छ। हामीले दुई देश बिचको सम्बन्धलाई उत्तिकै बराबर महत्त्व दिनुपर्दछ र दुवै देशबाट हाम्रो लाभ लिन सक्नुपर्दछ।
यो दुई देशका प्रधानमन्त्रीहरूको बीचमा जुन एकान्त बैठक दुई पटकसम्म भयो, ती बैठकका मा भएका केही कुराहरू जे हामी अहिले आशंका गरिरहेछौँ, इन्डियाका मिडियाहरूले जे आकलन गरिरहेछन् र हाम्रो सम्बन्ध इन्डियासँगको सम्बन्ध जे थियो, यी सबै कुराले एकान्तमा भएका दुईटा बैठकमा भएका कुराहरू त्यो 12 बुँदेमा झल्किएनन्। यसको मतलब केही अरू पनि सम्झौताहरू हुन सक्छ भन्ने आशंका हामी पनि गर्न सक्छौँ।
होइन, एकान्त जुन दुई तहमा कुराकानी भयो त्यो एउटा समझदारी विकास गर्ने प्रक्रिया मात्रै हो, त्यसलाई त सम्झौतै त भन्न मिल्दैन।
केही भयो कि त्यहाँ आशंका, जुन कुरा हामी
अब त्यो समझदारी दुईटा नेता बीचमा केही समझदारीहरू भएको हुन सक्छ, जुन कुरा औपचारिक घोषणाहरूमा नआएको पनि हुनसक्छ, किन त्यो शङ्काको स्थिति त रहि नै रहन्छ। कतिपय कुराहरू चाहिँ नखोलेको पनि हुनसक्छ, नखोल्दा नै देशलाई फाइदा हुने देखेर पनि नखोलेको हुनसक्छ प्रधानमन्त्रीले, अथवा जे भएको छ त्यसको निष्कर्षको रूपमा औपचारिक वक्तव्यहरू आएको पनि हुनसक्छ।
तर हामी
त्यसैले अहिले नै यसै हो भन्न सकिँदैन, तर प्रधानमन्त्रीले अझै स्पष्टताका साथ भन्नुपर्छ कि दुईटा एकान्तवासमा के कुराहरू भएको थियो।
त्यो कुटनीतिक मर्यादाले दिन्छ ती कुराहरू सार्वजनिक गर्न।
होइन, कूटनीतिमा के हुन्छ भनेदेखि कतिपय कुराहरू चाहिँ सार्वजनिक गरिँदैन, किन समझदारी विकास गर्नका लागि विभिन्न पहलहरू गरिन्छ, त्यो पहलहरू हो, तर त्यसको निष्कर्ष त्यहीँ दुईचोटि भेटघाटको चाहिँ निष्कर्षको रूपमा यो समझदारीहरू अहिले जे आए त्यो हो भनेर प्रधानमन्त्रीले विश्वास दिलाउनु चाहिँ पर्छ आफ्नो नागरिकहरूलाई।
2/3 भन्दा बढी जनताहरूको जनमत भएको प्रधानमन्त्री भारत जानुभएको थियो, उहाँसँग मुलुकले अरू पनि त आशा गरेको थियो होइन, थुप्रै कुरा।
हजुर। होइन, भारतसँग जस्तो कुराहरू के आएको थियो भनेदेखि अहिले चाहिँ यो भ्रमण अगाडि के चर्चा थियो भनेदेखि खास गरी पञ्चेश्वर परियोजना महाकाली सन्धि गर्ने क्रममा केपी ओलीको पनि एउटा अग्रगामी भूमिका छ, पहल कदमी थियो उहाँको। महाकाली नेपाल भारत बीचको जुन महाकाली सन्धि भयो त्यसको वान अफ the चाहिँ उहाँ एउटा इनिसिएटर्स नै हो।
महाकाली सन्धिमा
त्यो हिसाबले महाकाली र पञ्चेश्वर जुन ठुलो जलविद्युत आयोजना एउटा र त्यसमा सिँचाइ, पानीको बाँडफाँड अनेक विषयहरू समेटिएका छन्, त्यो बहु एउटा चाहिँ उपयोगी आयोजना हो। त्यो आयोजना नेपालको प्राथमिकतामा रहँदै आएको थियो। योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यसैलाई नै आफ्नो प्राथमिकतामा राख्नु भएको थियो। केपी ओलीले पनि त्यही परियोजनाको कार्यान्वयनलाई नै प्राथमिकतामा राख्नुहोला भन्ने थियो। त्यसै गरी तराईको हाम्रो खास गरी दक्षिण भेगको विकासमा महत्त्वपूर्ण आधार बन्न सक्ने हुलाकी सडक जुन चाहिँ भारतले बनाइदिन्छु भनेर वर्षौँदेखि त्यहाँ अल्झी राखेको छ, खास गरी ठेकेदारहरूको व्यवहारको कारणले अथवा पैसाको कमीको कारणले अल्झी राखेको छ।
लागि राजमार्ग
त्यसै गरी तपाईँको चाहिँ अरुण तेस्रो आयोजना जुन आजभन्दा 20-25 वर्ष अगाडि नै विश्व ब्याङ्कले लगानी गरिदिन्छु भनेर भनेको थियो, त्यति बेला चाहिँ हामीले त्यहाँ वातावरणीय दुष्प्रभावहरू हुन्छ, विश्व ब्याङ्कको ऋण लियो भने नेपाल टाट पल्टिन्छ भनेर तत्कालीन नेकपा एमालेकै एउटा चाहिँ एक किसिमको विरोध पनि भयो राजनीतिक रूपमा।
एमाले
त्यसले चाहिँ कार्यान्वयन हुन सकिरहेको थिएन।
संसदमै हङ्गामा भयो नि।
पछि भारतको यो स्टेट कम्पनीले नै त्यो अरुण तेस्रो बनाउँछु भनेर सम्झौता गरेको पनि 2 वर्ष हुन लाग्यो, तर अरुण तेस्रो शिलान्यास भएर अगाडि बढ्छ कि भन्ने कुराहरू थियो। ती कुराहरू चाहिँ अहिले यो भ्रमणमा हुन सकेनन्, ती वार्ताकै क्रममा छन्, त्यसबारे समझदारी विकास हुँदैछ, ती कुराहरू हामीले राख्यौँ भनेर चाहिँ परराष्ट्र मन्त्रीले भनेको पनि मैले पढेँ उहाँको अन्तर्वार्तामा। तर नयाँ सम्झौताहरू भए, दुईटा नयाँ सम्झौताहरू, तिनवटा भनौँ न, तिनवटा नयाँ सम्झौताहरू भए। अब त्यसकारण हिजो गरिएका समझदारी र सम्झौताहरूको कार्यान्वयन अल्मल्लिरहेको विषयले अझै गति लिएको भए नयाँ सम्झौताहरू पनि समयमा हुन्छन् भन्ने विश्वास जाग्थ्यो। तर अहिले मानिसहरूमा के गएको छ भने हामी खालि नेपाल भारतको बिचमा नयाँ नयाँ सम्झौताहरू चाहिँ गरिरहन्छौँ तर कार्यान्वयन कहिले हुँदैन, त्यसबाट हामीले लाभ लिन सकिरहेका छैनौँ भन्ने जुन जनतामा छ त्यो छ।
भनेपछि त हामी विकासमा अरू पछि पर्ने देखियो, किनभने अरुण थर्ड यत्तिकै अल्मलियो, पञ्चेश्वर अल्मलियो, हुलाकी राजमार्ग अल्मलियो, अहिले नयाँ कृषि जलाशयको क्षेत्रमा चाहिँ फेरि सम्झौता गरियो,
जस्तो यी हजुर होइन, यस्ता धेरै कुराहरू छन्। जस्तो प्राइभेट सेक्टरको भारतका ठुल्ठुला कम्पनीहरूले पनि जलविद्युत आयोजनाहरू होल्ड गरेको अवस्था छ। तिनलाई उनीहरूले चाहिँ नेपालको राजनीतिक अस्थिरताको कारणले, नेपालमा चाहिँ आयोजनाहरूमा आक्रमण गरिने कारणले, जस्तो अपर कर्णालीमा चाहिँ माओवादी, हिजो माओवादीले आज नयाँ माओवादी विप्लवहरूले जुन किसिमको आक्रमण गरेर हामी लगानीको वातावरण नेपालमा भएन भन्ने गुनासोहरू उनीहरूको थियो।
बाना
यी कुराहरू समाधान गर्ने कतिपय विषयवस्तुहरू थिए होला। र हिजोका योजनाहरू चाहिँ समयबद्ध ढङ्गले अब हामी यति वर्षमा पुरा गर्छौँ। जस्तो भूकम्पपछि चाहिँ नेपालमै आएर मोदीले चाहिँ 2 खर्ब नेपाललाई चाहिँ प्रदान गर्ने ऋण अनुदानको विभिन्न प्याकेजहरू सुनाउनु भएको थियो। आज भाषण गरेर आज प्राधिकरणले अस्ति निकालेको तथ्याङ्क अनुसार चाहिँ भारतले कमिटमेन्ट गरेको 25% पनि सहयोग आएको छैन भन्ने कुरा थियो।
संसदमै भाषण गरेर।
आज पनि भूकम्प पुनर्निर्माणको कुराले हाम्रो गति लिन सकेका छैन। ती कुराहरूलाई नै बढी प्राथमिकताको सूचीमा राखेको भए र तीमध्ये केही कुराहरू समयबद्ध ढङ्गले 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा पुरा हुन्छन् है अब भन्ने सन्देश दिन सकेको भए, तपाईँले भने जस्तो जुन हामी समृद्धि र विकासको लक्ष्य हासिल गर्न छिटो बनाएका छौँ नि त हामी, जस्तो 5 वर्षभित्रमा चाहिँ हाम्रो चाहिँ प्रति व्यक्ति आय चाहिँ हामी 500 के अरे 5000 भन्दा माथि पुर्याउने भन्ने जस्ता कुराहरू जुन हाम्राहरू छन् ती कुराहरू सफल हुन सक्थे। अब नयाँ सम्झौताहरू भएको छन्, ती सम्झौताहरू पनि खराब होइनन्। नेपाल काठमाडौँसम्म भारतले रेल ल्याइदियो भने राम्रो कुरा हो, तर कार्यान्वयन हुँदैनन् कि भन्ने मात्रै शङ्का हो।
होइन, यो त तपाईँले अघि नै भने जस्तो, तपाईँले अघि नै भने जस्तो भारतले हाम्रा केही प्रोजेक्टहरू अथवा ठुला प्रोजेक्टहरू चाहिँ होल्ड मात्रै गर्ने नियत चाहिँ देखियो, त्यसरी
नियत अब हामीले दुई अर्को छिमेकीलाई नियतमाथि प्रश्न उठाउनु राम्रो होइन। कहीँ कतै हाम्रै क्षमतामा पो समस्या छ कि अथवा हाम्रै परिस्थितिमा पनि क्षमता छ कि, भारतले पनि सम्झौताहरू गर्ने, विभिन्न किसिमको सम्झौताहरू गर्ने, कार्यान्वयन समयमा नगर्ने, जसले गर्दा भारतप्रतिको नेपाली दृष्टिकोण नेपाली आम जनतामा चाहिँ यो भारत खालि परियोजनाहरू
चेन्ज हुने, होल्ड गर्ने।
होल्ड गर्छ, विकासको कामहरू चाहिँ आफू गर्छु भन्छ तर गर्दैन भन्ने भावना जाग भएको छ। फेरि अरू हेऱ्यो भने नेपालमा अरू विदेशीहरूले सहयोग गरे, जस्तो चाइनाकै कुरा गऱ्यो भने चाइनिजले पनि थुप्रै प्रोजेक्टहरू विभिन्न स्टेट कम्पनीहरूबाट कन्ट्र्याक्ट लिन्छ, त्यो पनि समयमा काम हुँदैन। जस्तो थ्री गजेसकै कुरा हेर्नु, भर्खरै पश्चिम सेतीबाट चाहिँ अब नेपालमा यो सम्भवै छैन भन्ने हिसाबको स्टेटमेन्टहरू आएको छ। मेलम्ची खानेपानीकै कुरा गर्नुहोस्, आज 25 वर्षदेखि मेलम्ची खानेपानी आयोजना पुरा भएको छैन, झन्डै 6-7 वर्ष त चाइनिज कम्पनीकै कारणले रोकियो।
रोडहरूकै कुरा गऱ्यौँ, हाम्रो रिङ रोडकै कुरा गऱ्यौँ भने अहिले त कम्प्लिट हुन लाग्यो, तर त्यो 3-4 वर्ष पहिले बन्नुपर्नेहरू थियो। यो दुवै देशको, त्यो मात्र होइन अरू देशको पनि परियोजनाहरू अल्मलिएको छ। त्यसले कहीँ हाम्रो समस्या जस्तो तराईमा तपाईँको हुलाकी सडक नबन्नमा मधेस आन्दोलन पो केही कुनै रूपमा कारण छ कि, यी पनि हाम्रा आन्तरिक कारणहरू पनि हुन सक्छन्। तर एउटा आम जनमानसमा चाहिँ तपाईँले भने जस्तो परेको छ कि भारतले धेरै प्रतिबद्धताहरू जनाउँछ, समझदारीहरू गर्छ, तर कार्यान्वयन चाहिँ छिटो हुँदैन। त्यसैले धेरै नयाँ नयाँ सम्झौताहरूप्रति मान्छेमा धेरै उत्सुकता र चासो र एउटा चाहिँ हुन्छ नि समर्थनको भाव छैन।
यो भिजिट पछाडि चाहिँ ती केही गति लेला त
आशा गरौँ लिनुपर्छ, किनभने हामीले
आधार के हो?
त्यो एउटा भारतमा पनि एउटा रियलाइजेसन भएको हुनसक्छ। खास गरी हुन त मोदी सरकारको यो पछिल्लो तपाईँको 4 वर्ष बितिसक्यो, अब 1 वर्ष मात्रै बाँकी छ। अब 1 वर्षपछि त भारतमा चुनाव आउँदैछ। अब बीजेपी सरकारको त्यसपछि के हुन्छ अहिले भन्न सकिँदैन। तर हिजो जुन कुटनीति भारतको ले लियो नेपालप्रति, त्यो चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण हाम्रो गलत भएछ भन्ने कुराको महसुसीकरण त्यहाँ भएको छ। त्यो महसुसीकरणले केही न केही अब गर्नुपर्छ भन्ने भएको हुन्छ। जस्तो यो रक्सोल काठमाडौँ रेल नेपालको प्रस्ताव होइन, यो भारतको प्रस्ताव। जब चाइनाको रेल नेपाल आउन लाग्यो भनेपछि होइन, हामीले त यो 25 वर्ष पहिले, 30 वर्ष पहिले, 50 वर्ष पहिले काठमाडौँसम्म रेल पुर्याइदिनु पर्थ्यो भन्ने आर्टिकलहरू इन्डियामा थुप्रै आयो। हामीले काठमाडौँसम्म रेल लानु ठुलो कुरो थिएन, लग्दैनौँ, त्यस कारण चाइनापट्टि गयो नेपाल, हाम्रो गल्ती भयो, अब गर्नुपर्छ भनेर उनीहरूले नै यो प्रस्ताव ल्याएका हुन्। तर अब गरिदिनु पऱ्यो नि।
रियलाइजेसन
तपाईँको यो रक्सोल काठमाडौँ रेल ल्याउने भन्दा त निजगढ काठमाडौँ फास्ट ट्र्याक पहिला बनाइदिएको भए राम्रो हुन्थ्यो नि त। हामीलाई त हेटौँडा र काठमाडौँको बिचमा एउटा 10 किलोमिटरको सुरुङ मात्रै बनाइदियो भने पनि हाम्रो ट्रान्जिट राम्रो हुन्थ्यो नि त। तर यी सबै कुराहरू त अल्मलिएको छ। अब फास्ट ट्र्याकको कुरा कहाँ हरायो कहाँ हरायो, तपाईँको फेरि अब रेल कहाँबाट आउने भन्ने कुराहरू छन्। तर अब रेल उनीहरूले होइन काठमाडौँसम्म रेल लानै पर्ने रहेछ भन्ने भारतको उच्च स्तरमा त्यो महसुसीकरण भएको भए चाहिँ अगाडि बढ्न सक्छ। जस्तो अरुण थ्रीकै कुरामा उनीहरूले 20औं 25औं वर्ष अल्मलियो नि त, त्यसमा कहीँ न कहीँ नेपालको वातावरणवादीहरू र भारतका सत्तापक्षहरूको बिचको मिलीभगत पनि थियो कि भन्ने आशंकाहरू गरिन्थ्यो, अरुण चाहिँ विश्व ब्याङ्कको लगानीमा नपरोस् भनेर।
अल्मल्यायो।
अब उनीहरूले अरुण पाएका छन्, अरुणमा लगानी अगाडि आउनु पर्यो, अरू प्रोजेक्टहरू पनि आउनु पर्यो। त्यो कुरामा केही न केही प्रधानमन्त्रीले जोड दिनुभएको छ र भारतमा पनि त्यो महसुसकरण भएको छ, महसुसी भएको छ र त्यहाँको अब लगानी जुन नेपालमा लगानीकर्ताहरू गएका छन् उनीहरूलाई पनि अलिकति राज्यले बल पुर्याउँ र नेपालमा गरिने भनिएका विकास आयोजनाहरू अगाडि बढाउँ भन्ने भयो भने त्यो राम्रो हो। तर यसले हामीले कुर्नुपर्छ, समय लाग्न सक्छ। फेरि एउटा नयाँ सपना मात्रै बाँडेको हो भनेदेखि त्यसको केही अर्थ छैन।
तर भारत भ्रमणका कुराहरू आउँदाखेरि हामीसँग अलिक बढी चाहिँ सुरक्षा र चाहिँ जलस्रोतको कुरा जोडेर आउँछ। यसबाट जलस्रोतको क्षेत्रमा पनि एउटा सहमति भयो अथवा समझदारी भएको छ। साँच्चै अब केपी ओलीजीले भने जस्तै पानी जहाजै नेपालका चाहिँ नदीहरूमा आउने
एउटा तपाईँलाई के जानकारी गराउँ, यो दर्शकहरूलाई पनि थाहा हुनुपर्छ भने नेपाल र भारतको बिचमा जलमार्गबाट हाम्रो चाहिँ यो कार्गोहरू ओसार पसार गर्ने कुरा चाहिँ यो पहिलोचोटि भएको सम्झौता होइन। यो पटक पटक भएको छ, धेरैचोटि भएको छ। 2008 सालमा जब चाहिँ तपाईँको कोशी सम्झौता भयो त्यो बेलामा पनि यो उल्लेख थियो, पछि गण्डक सम्झौतामा पनि यो कुरा उल्लेख थियो, त्योभन्दा पछि पनि यो कुरा भएको थियो, पञ्चायतकालमा पनि एकचोटि यो कुरो भएको थियो, पछि पनि यो भयो। तर नेपालमा चाहिँ पानी जहाज कार्गो ओसार्ने जहाज चाहिँ गङ्गा हुँदै नेपालका नदीहरूमा चाहिँ आएन।
कार्गो आएन,
अब यसपटक पनि यो कुरोलाई फेरि उठ्यो, किन यो नेपालको हितमै भएको कुरा हो, यो हामीले जरुरी छ। तर त्यो प्राविधिक हिसाबले त्यो सम्भव छ कि छैन भन्ने कुराहरू अर्को हेर्नुपर्छ। भारतमा पनि जलमार्गलाई त्यति उनीहरूले प्राथमिकता दिएको छैन। अहिले चाहिँ गङ्गा हुँदै कलकत्ताबाट गङ्गा हुँदै उनीहरू जलमार्गलाई विकास गर्न लागेका छन्। अहिले उनीहरूले जलमार्ग गङ्गाको जलमार्ग विकास गरिरहेको हुनाले अब गङ्गामा जोडिने नेपालका कोशी, गण्डकी र कर्णाली नदीबाट नेपालको सीमा अथवा त्योभन्दा अझ भित्रसम्म किन एउटा चाहिँ सामान बोक्ने जहाज, सानो सानो जहाज भए पनि किन नपठाउने, त्यो गर्दाखेरि त उनीहरूको जलमार्गलाई पनि फाइदै पुग्छ भन्ने पनि भएको हुन्छ। हाम्रो पनि जलमार्ग थ्रु जाँदाखेरि छिटो हुन्छ, सस्तो हुन्छ, धेरै हिसाबले हामीलाई फाइदा छ।
सस्तो हुन्छ।
तर समस्या के छ भनेदेखि यसभित्र कहीँ न कहीँ केही अर्को कुरा पो छ कि भन्ने पनि अहिले आशंकाहरू भएको छ। खास गरी जस्तो अहिले कोशी परियोजना जुन ड्याम छ, कोशीको करिब करिब आयु सकिएको अवस्था छ।
अर्को कुरा भनेको के
अब कोशी हाई ड्याम बनाउने चाहिँ धेरै वर्षदेखिको कुराहरू छ,
इन्डियाको चाहना,
धेरै वर्षदेखिको यो अध्ययन भएको छ, सम्भाव्यता हेरिएको छ, नेपालमा त्यसको विरोध पनि भएको छ, त्यसको पक्षमा पनि जनमत छ। कहीँ न कहीँ यो कोशी हाई ड्यामलाई कार्यान्वयन गर्नका लागि यो एउटा कभरमा यो सम्झौता भएको हो कि भन्ने पनि आशंका छ।
अब मलाई सोध्नुहुन्छ त्यो हो भने जे भए पनि अब कोशी हाइड्याम ठिक छ कि छैन भन्ने एउटा राष्ट्रिय बहस जरुरी छ। अर्को त्यो सँगसँगै जलमार्ग जोडिएर आउँदाखेरि त्यसले राष्ट्रलाई फाइदा हुन्छ कि भन्ने पनि बहसहरू हुनसक्छ। यो कुराहरू प्रष्ट रूपमा जनताको अगाडि राखेर बहसहरू हुनुपर्छ। हामी जलमार्ग चाहिँ कहाँको उपयोग गर्छौँ?
जलमार्गको कुरा गर्दा हामीसँग तिनवटा त विकल्प रहे होइन, एउटा गण्डकी अनि कोशी र कर्णाली।
हजुर, त्यसमा सबैभन्दा काठमाडौँलाई र कलकत्तालाई ध्यान दिने हो भने कोशी नै सबैभन्दा उपयुक्त हो, किनभने कोशी तपाईँको गङ्गामा पनि पर पूर्वमा जोडिन्छ, त्यहाँबाट कलकत्ता बन्दरगाह पनि नजिक छ। अब त्यसरी आउँदा तर जुन खोलाको सतह पानी त्यो जहाज आउनको लागि जुन पानीको सतह चाहिन्छ त्यो सम्भावनाहरू विकास गर्नको लागि त हाम्रो नदीहरूमा धेरै ठुलो तटबन्धनहरू गर्नुपर्ने, पानीको क्षेत्रहरू चाहिँ लेभलहरू बनाउनु पर्ने, यो एउटा बृहत्तर योजना हो होइन।
लेभल बढाउने।
फेरि यो एउटा महाकाली जस्तै सपना हुन्छ कि अरू 50 वर्ष 40 वर्ष 30 वर्ष हामीले चाहिँ यो कुरा गरिरहने पो हुन्छ कि।
यसमा त हाम्रोभन्दा पनि इन्ट्रेस्ट भारतको रह्यो, किनभने भारतले पहिले पनि कोशी हाइड्यामका बारेमा चर्चा गरिरहेको थियो होइन।
तर दुईटा कुरा, एउटा चाहिँ गङ्गासँग उनीहरूको अहिले जलमार्गको विकास गरिरहेछन् भर्खरै, त्यसले नेपालसम्म पुग्ने एउटा सम्भावनालाई खुला गर्यो। दोस्रो चाहिँ कोशीको जुन नवीकरण गर्ने र कोशीमा नयाँ उच्च बाँध बनाउने जुन भारतको धेरै वर्षदेखिको एउटा चासो पनि छ, अब त्यसलाई चाहिँ कार्यान्वयन गर्न पनि यो परियोजनासँगै इन्टिग्रेटेड गरेर मिल्छ कि सहयोग पुग्छ कि भन्ने पनि हुनसक्छ। तर नेपालको सन्दर्भमा भन्यो भने गण्डकीबाट हामीले चाहिँ जहाज ल्याउन सक्यौँ भने सबैभन्दा फाइदा हुन्छ। त्यसैले हाम्रो प्राथमिकता चाहिँ गण्डकी हुनुपर्छ, किनभने गण्डकी नदी चाहिँ म त प्राविधिकहरूको कुराहरू सुन्दाखेरि के देखिन्छ, विशेषज्ञहरूको कुरा सुन्दा भने गण्डकी चाहिँ मोर फिजिबल छ, सानो सानो जहाजहरू आउन नारायणगढसम्म अथवा नारायणगढबाट त्रिशुली हुँदै माथिसम्म पनि ल्याउनलाई चाहिँ त्यो सम्भव छ र उपयुक्त छ। तल पनि त्यो खोलो चाहिँ गहिरो छ र त्यहाँबाट पानीको सतहहरू मिलाउन पनि सजिलो छ भन्ने सुनिन्छ। थाहा छैन अब कहाँबाट यो प्राथमिकताहरू कुन चाहिँ नदी पर्छ, कहाँनिरबाट हुन्छ, अथवा हाम्रो तिनटै कर्णाली, गण्डकी र कोशी तिनै नदी अथवा महाकालीबाट पनि यो कामहरू अगाडि बढ्छ कि थाहा छैन, तर भयो भने राम्रो हो।
समष्टिगत रूपमा प्रधानमन्त्रीको भारत भिजिट उपलब्धि भन्दा पनि परम्परागत भिजिटकै रूपमा टुङ्गियो।
अनि यसलाई मैले सुरुमै तपाईँलाई भनेको थिएँ नि, यो दुईटा, एउटा त वामपन्थी गठबन्धनको यो सरकारको पनि पहिलो प्राथमिकता भारत भ्रमण नै रह्यो, यसले दिएको एउटा सन्देश यो। दोस्रो सन्देश प्रधानमन्त्री मोदी र ओलीको बीचमा जुन किसिमको एक किसिमको व्यक्तित्वको टकराव भएको थियो यो नाकाबन्दीपछि, त्यसलाई हटाएर दुईटा नेता बीचमा चाहिँ एउटा मित्रताको एउटा वातावरण त्यसले सिर्जना गर्यो। तेस्रो कुरा चाहिँ केही नयाँ सम्झौताहरू भए, त्यसले नेपाली जनतामा एउटा आशा जगाएको छ। अब यो आशाले फेरि थप निराशा बढाउन पनि सक्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ, फरक प्रसङ्गमा कुरा गरौँ।
हजुर,
यहाँ पत्रकारितामा राजनीतिका विषयमा पनि धेरै दखल राख्नुहुन्छ। नेपालमा अहिले पछिल्लो पटक तपाईँले भने जस्तै वाम घटकहरूको बिचमा तालमेल भएर अगाडि बढिरहेछ। यो सिनारियो हेर्दा, एकीकरणसम्मका गफहरू सुन्दा यो कति दीर्घकालीन देखिएछ राजनीति स्थिरता?
नेकपा एमाले र नेकपा माओवादी एकता के अरे माओवादी केन्द्र को बीचमा चुनाव अगाडि नै एउटा समझदारी बनेर हामी पार्टी एकता गर्ने नै हौँ, एउटै कम्युनिस्ट पार्टी बनाउने हौँ भन्ने घोषणा गरेर जनतामा गएको हो र जनताले त्यही कुरालाई पत्याएर उहाँहरूका फरक फरक चुनाव चिन्ह र भए पनि उहाँहरूको निर्वाचन क्षेत्रमा एउटै उम्मेदवार थिए र ती उम्मेदवारहरूलाई जनताले बहुमत दिए।
सरकारसम्म पुग्नुभयो।
तर अहिलेसम्म यति समय भइसक्यो त्यो उहाँहरूको प्रतिबद्धता कार्यान्वयनमा आएको छैन। त्यसैले एउटा आशंका के बढेको छ भने कहीँ न कहीँ यो नेकपा एमाले र माओवादी केन्द्रको बीचको यो एकता चाहिँ कार्यान्वयन पो हुँदैन कि भन्ने आशंकाहरू अहिले बढेर गएको छ।
30-40 का कुरा चले, 30-70 का कुरा चलिरहेको थियो, 40-60 भएको थियो, अहिले त 50-50मा गयो, झन् सङ्कट देखिन थाल्यो हो नि त।
अब यो एउटा तपाईँको एकता भन्ने बित्तिकै त्यहाँ दुईटाको बीचको लेनदेनकै कुरा हुन्छ, समझदारीकै कुरा हुन्छ। अब समझदारी र लेनदेनका लागि विभिन्न प्रस्तावहरू आउन सक्छ हैन। अब यति बेला चाहिँ नेतृत्व तहमा चाहिँ हाम्रा मान्छे धेरै छन्, कार्यकर्ता र जनताको तहमा एमालेको समर्थन धेरै छ भनेर प्रचण्डले भनेर उहाँले के भन्नु भने सेन्ट्रल कमिटीमा अथवा त्योभन्दा माथि स्थायी समितिमा पोलिट ब्युरोमा चाहिँ 50-50 हुनुपर्छ भनेर उहाँले जुन भन्नुभएको छ।
व्यवहारिक रूपमा जस
अब त्यो उहाँहरूको
उहाँको लेनदेन आफ्नो ठाउँमा होला, तर कम्युनिस्ट चरित्र, कम्युनिस्ट सिद्धान्त एकीकरण भएर टिक्ने, लङ टर्म जाने सिनारियोको बारेमा मैले तपाईँसँग जान्न चाहेँ।
होइन, यसपाला चाहिँ उहाँहरूले जनताकै अगाडि त्यो कमिटमेन्ट गरेर चुनावमा मत लिनुभएको छ। यदि उहाँहरूले एकता गर्नु भएन भने र नेपाललाई स्थायित्व दिनु भएन भने, नेपालमा 5 वर्षसम्म एउटा दिगो सरकार दिनु भएन भने त्यो जनतामाथिको ठुलो धोका हुन्छ। जनताप्रतिको प्रतिबद्धता चाहिँ उहाँहरूले पुरा नगरेको ठहरिन्छ। त्यसैले उहाँहरूले एकता गरेरै अगाडि जानु मुलुकको हितमा छ, उहाँहरूको पनि हितमा छ। तर अब राजनीतिलाई फेरि सत्ता लाई नै केन्द्रमा राखियो, लेनदेनलाई र भागभण्डालाई नै केन्द्रमा राखियो र तपाईँको यो चाहिँ मुलुकको लागि एउटा दिगो र स्थायी सरकार दिनुमा भन्दा पनि नेताहरूको आफ्नो सुरक्षा र आफ्नो स्वार्थको लागि मात्रै यो एकता गरिएको छ भन्ने हो भने चाहिँ उहाँहरूको बिचमा यी बार्गेनिङहरू अथवा एकता नहुनेहरू परिस्थितिहरू आउन सक्छ। अब त्यसमा उहाँहरूको भित्री कुरा के हो त्यो अब चाँडै खुल्न सक्छ।
यस्तो परिस्थितिमा नेपाली काङ्ग्रेसको भूमिका के हो? नेपाली काङ्ग्रेस आफै पनि अस्तव्यस्त छ हैन, चुनावको 4 महिना पछाडि समीक्षा बैठक गरिरहेछ।
अहिले मुलुकमा तपाईँको खास गरी नेपाली कङ्ग्रेसले जुन प्रतिपक्षको एउटा सशक्त प्रतिपक्षको रूपमा आफूलाई उभ्याउनु पर्ने हो, त्यो दिशामा ऊ तयार भएर त्यो आफूलाई चाहिँ पुनर्जागृत गर्न चाहिँ सकिरहेको अवस्था छैन। त्यो जरुरी छ, किनभने काङ्ग्रेसले जुन किसिमको
नसक्नु नेतृत्व कमजोर हो भनेर भन्न सक्नुहुन्छ?
होइन, नेपाली कङ्ग्रेसको तपाईँको यो वामपन्थीहरूसँगको सम्बन्धलाई हामीले आजका दिनमा हेर्नु हुँदैन। यो सम्बन्धलाई हामीले 2046 सालदेखि नै हेर्नुपर्छ। 2046 सालदेखि नै वामपन्थीहरूसँगको जुन काङ्ग्रेसको सहकार्यलाई रिभ्यू गर्नु जरुरी छ। ती सम्बन्धहरू नै इतिहासको कालखण्डहरूमा चाहिँ अब परीक्षण हुनुपर्छ। गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सहमति गरेर अगाडि बढ्नु भएको घटनालाई पनि समीक्षा गर्नुपर्छ र शेरबहादुर देउवाले नेकपा माओवादीसँग चाहिँ अब 50 वर्षसँगको सहकार्य यो भन्ने किसिमले जुन किसिमले संसदमा कामहरू गर्नुभयो त्यो पनि रिभ्यू हुनुपर्छ। त्यसैले इतिहासमा यी सबै घटनाक्रमहरू रिभ्यू हुनु जरुरी छ। गणेशमान सिंहको कदम, गिरिजाप्रसाद कोइरालाको कदम र शेरबहादुर देउवाको कदम। पछिल्लो घटनाक्रममा हेर्ने हो भने नेपाली कङ्ग्रेसको जुन अहिले नेपाली कङ्ग्रेसले चाहिँ दुईटा वामपन्थी शक्तिको एक भएर एक किसिमले आफूलाई चाहिँ पराजित भएको एउटा आत्तिएको मनस्थिति जुन अभिव्यक्त भइराखेको छ, त्यसमा के देखिन्छ भने नेतृत्वमा एउटा रणनीतिक कौशलताको अभाव भएको अथवा दीर्घकालीन सोचहरू नभएको अथवा लोकतान्त्रिक शक्तिहरूको पहिलो मियो आफू बनेर त्यसपछि चाहिँ अनि वामपन्थी शक्तिसँग तपाईँको चाहिँ एकता र सहकार्य गर्ने रणनीतिमा कमजोरीहरू चाहिँ देखिन्छ।
यस्तो परिस्थितिमा रिभाइभ गर्न सक्छ काङ्ग्रेस?
होइन, नेपाली कङ्ग्रेसको धेरै कुराहरू करेक्सनको जरुरी छ। नेपाली कङ्ग्रेसमा जुन नेपाली कङ्ग्रेसका केही सैद्धान्तिक मान्यताहरूमाथि जुन तपाईँको प्रश्नहरू उठेको छ ती कुराहरूको करेक्सन जरुरी छ। आन्तरिक सङ्गठन सञ्चालनको विधिहरूमा पनि करेक्सनको जरुरी छ। नेतृत्वको क्षमताको र नेतृत्वको व्यक्तित्वको सन्दर्भमा पनि विकल्पहरूको आवश्यकता छ र नेपाली कङ्ग्रेसले लोकतान्त्रिक मूल्य र मान्यताहरूमाथि जुन सम्झौताहरू विगतमा गर्यो अथवा केही गलत कदमहरू गर्यो ती कुराहरू पनि करेक्सन हुन चाहिँ जरुरी छ। तर नेपाल लोकतान्त्रिक बाटोमै अगाडि बढ्ने हो भने नेपाली कङ्ग्रेस एउटा यो मुलुकको एउटा दीर्घकालीन हिसाबको लोकतन्त्रलाई अगाडि बढाउने लोकतान्त्रिक शक्ति भएकोले यसको रिभाइभ त जरुरी नै छ। भएन भने अर्को लोकतान्त्रिक शक्ति तुरुन्तै उदय हुने सम्भावनाहरू थोरै भएको हुनाले पनि कङ्ग्रेस नै परिवर्तन हुँदाखेरि मुलुकको लोकतन्त्र सुरक्षित हुन चाहिँ मद्दत पुग्छ।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार तारानाथ दाहाल। आजलाई सन्दर्भ यति नै, भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।
सन्दर्भको साथमा।